सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि आजको शनिबारको वचनको समरी भन्नुपर्दाखेरि चाहिँ आज हामीले मत्तीको पुस्तक 9 अध्यायको 35 देखि 38 सम्मलाई हेरेका थियौँ। र यो चारवटा पदको शीर्षक चाहिँ थोरै खेतालाहरूको बारेमा चाहिँ आज हामीले हेरेका थियौँ। र थोरै खेतालाहरू र येशू ख्रीष्टले यहाँ 35 देखि 38 पदमा भन्नुभएको छ होइन। अनि हामीले प्रत्येक पदलाई चाहिँ हामीले एक एक गर्दै केलाउँदै हेरेर हामीले गएका थियौँ। र 35 पदमा चाहिँ येशू ख्रीष्टले चाहिँ समस्त सहरहरू र गाउँहरूतिर चाहिँ अनि तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोग र दुर्बलतालाई निको पार्दै हिँड्नुभएको कुराहरू हामीले हेऱ्यौँ होइन। येशू ख्रीष्टले चाहिँ शिक्षा पनि दिनुभयो र त्यो पछि राज्यको सुसमाचार पनि प्रचार गर्नुभएको कुराहरू हामीले हेऱ्यौँ। र सुसमाचारको चाहिँ कस्तो किसिमको सुसमाचार हुन्छ भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ। अनि सुसमाचार सुन्दाखेरि सुसमाचार मात्रै नभएर सबैभन्दा पहिला हामीले पश्चाताप गर्नुपर्ने कुराहरू, आफू पापी हो भन्ने कुराहरू थाहा पाउनु र त्यो पछि हामीले सुसमाचार सुन्ने कुराहरू र त्यो पछि बल्ल हामीले सुसमाचार चाहिँ ठिक तरिकाले बुझ्ने कुराहरू हामीले हेरेका थियौँ। र त्यो पछि हामी अर्को पदहरू तल जान्छौँ भने चाहिँ 27 पदमा हामी जानेछौँ। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। साँच्चीकै फसलहरू चाहिँ अब त्यो समयमा पनि येशू ख्रीष्टले चाहिँ धेरै अचम्मको काम, रोगी बिरामीलाई निको पार्ने र हरेक सभाघरमा गएर चाहिँ प्रचार गर्ने गरेको कारणले, शिक्षा दिँदै र सुसमाचार प्रचार गरेको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पछ्याएको चाहिँ हामी देख्न सक्दछौँ। र त्यो पछ्याउँदाखेरि पनि त्यो मानिसहरूले चाहिँ ठिक तरिकाले येशू ख्रीष्टलाई नबुझेको कारण, येशू ख्रीष्ट किन यो संसारमा आउनुभएको थियो भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि चाहिँ अनि फेरि 36 ब्याकमा आउँछ भने चाहिँ उहाँको हृदय चाहिँ दयाले भरिएको कुराहरू हामी थाहा पाउन सक्छौँ। अनि त्योपछि उहाँले भन्नुभएको छ, गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका छन् इजरायलीहरू भनेर चाहिँ त्यो कुराहरू भन्नुभएको छ। अनि आजको यस प्रत्येक यो 35 देखि 38 भनेको जुन कुरा त्यो टाइमको घटना र आजको घटना पनि उस्तै छ। अनि आज पनि फसल चाहिँ प्रशस्त मात्रामा छ तर खेतालाहरू चाहिँ एकदम कम भएको कारणले गर्दाखेरि चाहिँ अनि हामी जति पनि खेताला छौँ, अब खेताला भन्ने बित्तिकै सबै चर्च जाने मान्छेलाई खेताला भनेर भन्नुभएको होइन, जसले चाहिँ सुसमाचारलाई ठिक तरिकाले बुझ्नुभएको छ। खेतालाहरू चाहिँ एकदम थोरै भएको कारणले, फसल प्रशस्त मात्राले भएको कारणले गर्दाखेरि चाहिँ खेतालाहरूले चाहिँ आफ्नो जिम्मेवारी गर्नुपर्ने कुराहरू चाहिँ आज हामीले सिकेका छौँ। हुन्छ, हस्, धन्यवाद। जय मसीह।